दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ आदर्श अनलाइन टिभी र म छु तपाईँको साथमा प्रेम लामा। मित्रहरू, आज म सिन्धुली जिल्लाको सिन्धुली माडी बजारमा छु। यो दृश्यमा तपाईँ हेर्दै हुनुहुन्छ संसद विघटन विरुद्ध दाहाल नेपाल पक्षले आइतबार सिन्धुली माडीमा गरेको जनशक्ति प्रदर्शनको हो। ने.क.पा सिन्धुलीको जिल्लाको पार्टी कार्यालय अगाडि सडकबाट निस्किएको र्यालीले सदरमुकाम सिन्धुली माडीको बजार परिक्रमा गरिरहेको छ। असंवैधानिक कदम फिर्ता गर, पार्टी एकता कायम गर जस्ता नारा र्यालीमा लगाएको छ। मित्रहरू, पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेको थियो। साथै आम निर्वाचनको मिति समेत तोकेको थियो। आइतबार बिहान बसेको मन्त्री परिषद बैठकपछि प्रधानमन्त्री संसद विघटन गर्ने प्रस्ताव राष्ट्रपति समक्ष लगेको थियो। संसद विघटनको प्रस्तावको मन्त्रीहरूबाटै विरोध भएको थियो भने सत्तारूढ र विपक्ष दलहरूले समेत संविधान विपरीत भएको बताएका थिए। तर राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 र संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता बमोजिम भन्दै संसद विघटनको घोषणा गरेको थियो। मन्त्री परिषदको सिफारिसमा जनादेशका लागि 2078 वैशाख 17 गते पहिलो चरण र 27 गते दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन समेत तोकेको थियो। त्यस दिनदेखि नै देशैभर आन्दोलित भइरहेको छ र फेरि नेपाली राजनीतिक आकाशमा कालो बादल मडारिरहेको भान जो कोहीलाई भइरहेको छ। सिन्धुली जिल्लाको विभिन्न स्थानहरूबाट जनता स्वतःस्फूर्त सडकमा उत्रिरहेका छन्। सिन्धुली बजार परिक्रमापछि सभामा परिणत भएको छ र यसलाई नेपाल कम्युनिस्ट पार्टी जिल्ला भेलाको रूपमा नेताहरूले व्याख्या गरेको छ। भेलाको अध्यक्ष प्रदेश सांसद राजन दाहालले गर्नुभएको छ भने प्रमुख अतिथि हरिबोल गजुरेलले गर्नुभएको छ। जिल्लाभित्रका दाहाल नेपाल पक्ष ने.क.पाका नेताहरूको बाक्लो उपस्थिति भएको छ।
भ्रम छ भने वा कुनै प्रतिगमनकारी शक्तिहरू अगाडि बढ्छ भन्ने सपना देख्नु भएको छ भने त्यो सपना नदेखाउँछ। यो एउटा भेलाले के देखाइसक्यो त भन्दा यो सिन्धुलीमा कुनै पनि किसिमको यो अहिलेको अवस्थामा सबै कम्युनिस्टहरू त एकजुट छन् भन्ने आजको यो भेलाले देखाएको छ। त्यस कारणले गर्दा यस्ता किसिमका भेला, यस्ता किसिमका सम्मेलन, यस्ता किसिमका समारोहहरू यदि यो सबैलाई कदम सचिएन भने हामी सिन्धुली जिल्लामा तर्फ एक ढिक्क भएर यो नसकिएसम्म हाम्रो आन्दोलनलाई निरन्तर दिनको लागि पनि मैले सम्पूर्ण जिल्लावासीमा म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस पश्चात विभिन्न कालखण्डमा भएका विभिन्न खालका आन्दोलन र युद्ध मार्फत हामीले 62-63को महान जनआन्दोलन जनक्रान्तिबाट प्राप्त जनताको गणतन्त्र, जनताको नासो, सङ्घीयता, धर्मनिरपेक्षतामाथि 77 साल पुस 5 गते नेपाल सरकारको प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको संयुक्त साँठगाँठमा त्यसको हत्या भएको छ, बलात्कार भएको छ, त्यसको हामी घोर निन्दा गर्न यहाँ उपस्थित भएका छौँ।
संसारका कुनै पनि बादशाहले आशीर्वाद गए तापनि टिक्न सक्नेवाला छैन। यो विश्वासका साथ हामी अगाडि बढ्नुपर्छ सबैहरू। यसको लागि हामीले पार्टीले योजना बनाएका छौँ। 14 गते 77वटा जिल्लामा विरोध सभाहरू हुनेछन्। आज हामी विरोध सभा गरिरहेका छैनौँ, बैठक तथा भेला भनेका।
आदरणीय उपस्थित समुदायहरू, हामीले लामो सङ्घर्ष गऱ्यौँ, र यो देशमा 70 वर्षसम्मको नेपाली कम्युनिस्ट पार्टीहरूले, नेपालका कम्युनिस्ट पार्टीहरूले गरेको सङ्घर्ष, त्यसै गरी 10 वर्ष जनयुद्ध र विभिन्न क्रान्तिबाट प्राप्त उपलब्धिहरूलाई आज समाप्त बनाउने दिशातर्फ यो सरकार अगाडि बढिरहेको छ।
हाम्रै सांसदले चाहिँ निर्वाचित गरेको सरकारले, हाम्रै पार्टीको अध्यक्षले सांसदलाई पनि जानकारी नदिकन, कुनै छलफल नगरिकन, पार्टीमा कुनै छलफल नगरिकन एकाएक संसद विघटनको अधिकारै नभएको संसद विघटनको प्रयोग गरेर यो अवस्थामा हामीले ल्याइदिएकोले त्यसको विरोध गर्नको लागि र आम रूपमा कार्यकर्ताले यो कुरा बुझाउनको लागि र तल जनसमुदायलाई यो प्रतिगामी कदमको विरुद्ध सङ्घर्ष गर्नको लागि र संसद पुनर्स्थापनाको हाम्रो अभियानमा सफल पार्नको लागि हामीले कार्यक्रम आयोजना गरेको हो। त्यसैले यो अप्रत्याशित रूपमा हामीले यहाँदेखि यो कार्यक्रमको आयोजना गरेको छोटो समयमा र कार्यक्रम चाहिँ के भने निश्चित निर्धारित ठाउँमा हामी गर्न सहित यहाँ उपस्थित भएका छौँ। यसो हेर्दा आमसभा जस्तो, फेरि कार्यकर्ताको जनता कार्यकर्ताको फेरि कार्यकर्ता भए जस्तो यस्तो भएको छ। त्यसले मलाई लाग्छ यो जो अहिले जो जनताले 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनबाट प्राप्त अधिकारहरू आफैले निर्वाचित गरेको प्रधानमन्त्रीबाट अपहरण भएको स्थितिमा तपाईँहरू त्यो प्रतिरोधी त्यो प्रतिगामी कदमको विरुद्धमा एकजुट हुनको लागि र सिन्धुलीवासीहरूलाई नयाँ ढङ्गले त्यो अभियानमा सामेल गर्नको लागि उपस्थित हुनुभएको छ र उत्साहका साथ त्यो साथीहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँले अध्यादेश त फिर्ता लिनुभयो भयो भयो भन्नुभयो, उहाँले नियुक्ति पनि केही गरेका छैन भन्नुभयो, तर नियुक्ति त गरिसक्नु भएको छ। भित्रभित्र नियुक्ति सबै सकेको, नियुक्ति गरिसकेपछि अध्यादेश फिर्ता लिनुभयो। त्यसरी यसरी त्यो जाल भेद र षड्यन्त्र गरेर पार्टीलाई जो अप्ठ्यारो स्थितिमा पार्नुभयो त्यसको विरुद्ध मलाई चाहिँ फेरि अहिले आम कार्यकर्ता पङ्क्ति एकजुट भएको अहिले जनताहरू स्पष्ट छन्। आफ्नै सरकार, आफ्नै दुई तिहाई नजिकको सरकार, आफ्नै अध्यक्ष भएको पार्टी आफैले चाहिँ के संसद विघटन गरेर आफ्नै राष्ट्रपति मार्फत संसद विघटन गराएर जो अवस्थामा नेपालमा जे जति जनताले प्राप्त गरेको अधिकार छन्, गणतन्त्र, सङ्घीयता, धर्मता, सामाजिक न्याय सहितका जो अधिकार छन् ती सबै अधिकारहरू चाहिँ के कुण्ठित गर्नको जो कदम चाल्नुभयो त्यसको हामीले ठिक ढङ्गले प्रतिवाद गरेनौँ भने तपाईँले ठिक ढङ्गले प्रतिवाद फेरि जनता दुःख पाउँछ। तपाईँहरू सबैलाई थाहा छ, 7 सालपछि जनताले बारम्बार दुःख पाए, 46 सालमा दुःख पाए, अहिले पनि अवस्था त्यो आउन सक्छ। त्यसैले यो अहिले प्रतिक्रमण कार्यक्रम जो चाहिँ केपी ओली सरकारले जो चालेको छ त्यसको विरुद्ध सशक्त आन्दोलनको आवश्यकता छ। त्यसको लागि तपाईँहरूले यताउता नलागिकन जिल्ला पार्टीको आह्वानमा, अपिलमा तपाईँहरूले चाहिँ एकजुट भएर तल भ्रममा परेका साथीहरू, अहिले कतिपय साथीहरू भ्रममा हुनुहुन्छ, भ्रमबाट खुल्न चाहियो सबैलाई यो कुरा बुझाएर तपाईँहरूले चाहिँ के यो सिन्धुली जिल्लाको पार्टीलाई एकजुट पार्ने र यो आन्दोलनमा सिन्धुली जिल्लाबाट अग्रगामी कदम चाहिँ उठाउने र यो प्रतिक्रमणलाई रोक्नको लागि तपाईँले कदम चाल्नुहुनेछ। त्यसमा हामीले पनि माथिबाट हामी पहल गर्नेछौँ। यही विश्वास दिलाउँदै यो भव्य जो यो भेला भयो, प्रशिक्षण भयो, त्यसले के हो त मलाई चाहिँ प्रतिक्रमणको कदम जुन छ यसको विरुद्ध आम जनताहरू अब भोलिका दिनहरूमा सङ्घर्षमा उत्रिनेको सङ्केत यहाँ पाइसकेको छ। बुद्धिजीवीहरू, नागरिक समाजहरू सबै पूर्व प्रधान न्यायाधीशले बोलिसकेका छन्, यो कुनै पनि अधिकार नभएको, संविधान नभएको अधिकार जसरी प्रयोग गरियो र नेपाली जनतालाई फेरि अस्थिरतातिर धकेलियो, फेरि अप्ठ्यारो ठाउँतिर धकेलियो, त्यसको विरुद्ध चाहिँ सबै एकजुट भएका छन्। त्यसमा हामी ढुक्क हौँ, विश्वास भएर अगाडि बढौँ, यही विश्वास दिलाउँदै यहाँहरूबाट म बिदा हुन्छु। अहिले।
कार्यक्रममा नौ स्थानीय तह र सिन्धुली काठमाडौँ सम्पर्क मञ्चबाट उपस्थिति जनाइरहनुहुने र यो विशाल र्याली पश्चात आयोजित प्रशिक्षण भेला कार्यक्रमका आदरणीय प्रमुख अतिथि एवं हाम्रो गोर्खाली पार्टीका सदस्य केन्द्रीय स्थायी कमिटी सदस्य कमरेड, त्यसै गरी मञ्चमा आसीन हाम्रो पार्टीका सदस्य केन्द्रीय सदस्य एवं एक नम्बर निर्वाचन क्षेत्रका मान्य कमरेड, पूर्व सांसद, प्रदेश सभाका मान्य र यहाँ उपस्थित मञ्चमा आसीन सम्पूर्ण अतिथि कमरेडहरू र यो नौ पालिका र काठमाडौँ सम्पर्क मञ्चदेखि असाध्यै उत्साहपूर्ण ढङ्गले यो आन्दोलनलाई उत्साह र उत्साहको यात्राको रूपमा चाहिँ ग्रहण गर्दै उपस्थिति जनाइरहने आदरणीय सम्पूर्ण नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थक र आदरणीय जनसमुदायमा हाम्रो गोर्खाली पार्टी, नेपाल कम्युनिस्ट पार्टी ने.क.पा. सिन्धुलीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन।
आदरणीय जनसमुदायहरू, हामी सबैलाई थाहा छ आजको हाम्रो उपस्थितिको बारेमा हाम्रा प्रवक्ता कमरेडले धेरै विषयवस्तु यहाँ राखिसक्नु भएको छ। हामी सबैलाई थाहा छ हाम्रो पार्टी दुई तिहाई बहुमतको नजिकको सरकार सञ्चालन गरेको थियो। हाम्रो पार्टी एकताबद्ध थियो। हाम्रो पार्टीका श्रद्धेय तत्कालीन श्रद्धेय केन्द्रीय अध्यक्ष एवं नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, जसले प्रतिनिधि सभाको विघटन अचानक गर्नुभयो। यो बारेमा केही भ्रमहरू छन् र यो भ्रमहरू पनि हामीले साफ गर्नु आवश्यक छ, जरुरत छ। किनकि हामी यहाँ सबै नेता कार्यकर्ताहरू उपस्थित भएका छौँ। यो भेला हो, बैठक हो, यो जनसभा होइन। हामी परिपूर्ण ढङ्गले यो चाहिँ उसमा छौँ, हाटे चौरको मैदानमा छौँ, खुला मञ्चमा छौँ, तर पनि हामीले बन्द कोठाभित्र सञ्चालन गर्न खोजिएको कार्यक्रम हो। त्यसैले मैले भन्नैपर्छ, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र कमरेड माधव नेपाल लगायतका सबै नेता कमरेडले भन्नुभयो, सरकार भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, सरकारले सुशासन प्रदान गर्नुपर्छ, सरकार जनमुखी हुनुपर्छ, जनोत्तरदायी हुनुपर्छ र सरकार जवाबदेही हुनुपर्छ। हामीले भन्यौँ सरकारले पार्टी घोषणापत्रसँग जोड्नुपर्छ, किनकि नेपाली जनताले घोषणापत्रको आधारमा, नेपाली जनताले ने.क.पा घोषणापत्रको आधारमा जनताले हामीलाई विश्वासको मत दिएका हुन्। जनताले दुई तिहाई बहुमतको सरकार सञ्चालन गर्ने म्यान्डेट दिएका हुन्। त्यस कारणले सरकारले ने.क.पा घोषणापत्रलाई सरकारले जोड्नुपर्छ। हामीले भन्यौँ पार्टी विधि र विचारसँग जोडिनुपर्छ, विचार र विधि अनुसार चल्नुपर्छ, पार्टी विधान अनुसार चल्नुपर्छ। पार्टीमा जे हामीले विचार तय गरौँ, जे विधान तय गरौँ, त्यो अनुसार चल्नुपर्छ। सिस्टममा पार्टी सञ्चालन गर्नुपर्छ। हामीले भन्यौँ। अब भन्नुहोस्, हामीले कमजोरी के गर्यौँ? हामीले भन्नै पर्छ केपी ओली कमरेड, जसले केन्द्रीय समितिको बैठकमा जो आफू सहित उपस्थित भएर स्थायी समितिको सर्वसम्मत निर्णयले पुस 7 गतेको केन्द्रीय समितिको बैठक आह्वान गरेको थियो। उहाँ आफैको उपस्थितिमा सर्वसम्मत केन्द्रीय समितिको बैठक पुस 7 गते 1 बजे बैठक बस्ने भन्नुभयो। हामी यहाँबाट बैठकमा जाँदा जाँदै बाटोमा पुग्दा पुग्दै उहाँले बालुवाटारमा, सरकारी निवास बालुवाटारमा अर्कै कमिटी घोषणा गर्नुभएछ। अब भन्नुहोस्, उहाँ कति गैर जिम्मेवार हुनुहुन्छ? आफै पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ एकपटक पनि केन्द्रीय समितिको बैठकमा आएर पेश नगरिकन अर्को के पार्टी फुटाएर जानुभयो। सायद दुनियाँमा बिरलै हो अवस्था होला, पार्टीको अध्यक्ष आफै भएर आफूले पार्टी फुटाएर बाहिरिने, पार्टी फुटाएर बाहिरिने जो हरकत गर्नुभयो। हामीले सोधेका छौँ कि तपाईँ किन केन्द्रीय समितिको बैठकमा आउनु भएन? हामीले सोधेका छौँ, तपाईँ किन प्रतिनिधि सभाको बैठकमा जान सक्नु भएन, किन सदनमा जान सक्नु भएन? न तपाईँलाई कसैले अनुशासन प्रस्ताव पेश गरेको थियो, न तपाईँलाई कुनै केन्द्रीय सदस्यले केन्द्रीय अध्यक्षबाट हट्ने कुरा गरेको थियो। त्यो त थिए। हामीले भनेका थियौँ, यदि तपाईँ साँच्चीकै सही हो भने केन्द्रीय समितिको बैठकमा आउनुहोस्, हामी कन्फ्युजन छ भने क्लियर गर्नुहोस्, भ्रम छ भने साफ गर्नुहोस्, कमजोरी छ भने महसुस गर्नुहोस्, सच्याउने प्रतिबद्धता जाहेर गर्नुहोस्। हामीले माग त्यही गरेका थियौँ। यदि तपाईँले गल्ती गर्नुभएको छ, हामीलाई लागेको छ तपाईँले गल्ती गर्नुभएको छ, हामीलाई लागेको छ तपाईँले सरकार सञ्चालन राम्रोसँग गर्नुभएको छैन, सरकार सञ्चालन गर्दा जनमुखी कार्यक्रम छैन, जनउत्तरदायी गर्नुभएको छैन, जवाबदेही हुनुहुन्न, सुशासित भ्रष्टाचार हामीले नियन्त्रण भ्रष्टाचार नियन्त्रण गर्न सकेको छैन, सुशासन प्रदान गर्न सकेको छैन। नेपाली जनता चाहन्छन् समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल र सुखी नेपालीको नारालाई वास्तविकता बदल्न उहाँको नेतृत्व तपाईँले गर्न सक्नु भएको छैन। हामीले भनेका थियौँ। यदि उहाँले आएर जवाफ दिनु पर्थ्यो, साँच्चीकै हामी भ्रममा थियौँ भने उहाँले भ्रम साफ गर्ने हिम्मत गर्नु पर्थ्यो, उहाँले सदनको सामना गर्ने हिम्मत गर्नु पर्थ्यो। सायद उहाँले संसदको विघटन गर्नुभयो। संसदको विघटन कुनै बहादुरी होइन, संसदको विघटन उहाँको बहादुरी नभइकन त्यो कायरता हो, गद्दारी हो, धोका हो, बेइमानी हो। हामी भन्न सक्छौँ सत्य त्यही हो, हजार तर्क हुन सक्छौँ तर सत्य एउटै हुन्छ, सत्य एउटै हो। प्रतिनिधि सभाको विघटन साँच्चीकै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई परास्त पार्ने पहिलो खुड्किलो हो। प्रतिनिधि सभाको विघटनले साँच्चीकै यो संविधान नेपाली जनताहरू, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित उत्पीडित जनताहरू, मजदुर किसानहरू यो संविधान मार्फत अधिकार सम्पन्न भएका छन्। उहाँ चाहनुहुँदैन त्यो व्यवस्था, उहाँ चाहनुहुँदैन त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। उहाँको चाहना विपरीत नेपाली जनताको बलमा साँच्चीकै संयुक्त चौर आन्दोलनको बलमा समूह देश एक भएर नयाँ संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्यो। संयम अविचारपूर्वक यो व्यवस्थालाई उहाँले स्वीकार्नु पर्यो र यो व्यवस्थाको प्रमुख नेतृत्व पुग्नुभयो। नेतृत्व पुगेदेखि यो व्यवस्थालाई विघटन गर्नको निम्ति उहाँले हरेक कामहरू चाल्नुभयो, हरेक कदमहरू यो व्यवस्थालाई कमजोर बनाउने कदम उहाँले सुरु गर्नुभयो। तपाईँले सुन्नुभएको होला, क्याबिनेटले मन्त्री परिषदले निर्णय गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाउने काम पनि ओलीले गर्नुभएको थियो। उहाँ कार्य गर्दै हुनुहुन्थ्यो नेपाली जनतालाई यो व्यवस्थाप्रति वितृष्णा जगाउने, व्यवस्थाप्रति विकसित पैदा गर्ने, यो व्यवस्था जुन जोगी आए पनि कानुन चलेका जस्तो भनिदिने, त्यो भ्रम गराउने, जनतालाई भ्रममा पार्ने, जनतालाई कन्फ्युजन क्रिएट गरिदिने र त्यही भ्रमको बिचमा उठेर यो व्यवस्था धाराशायी बनाउने उहाँ सुनियोजित षड्यन्त्रमा हुनुहुन्थ्यो। त्यो सुनियोजित षड्यन्त्र पछिल्लो चरणमा विदेशी शक्तिहरूले पनि खेले, उनीहरूले साथ दिए। केपी ओली विदेशी शक्तिको चाहिँ एउटा प्रलोभनमा, विदेशी शक्तिको चाहिँ उनको एउटा प्रभावमा पर्नुभयो। तपाईँलाई थाहा छ, केही समय अगाडि सामन्त गोयल जो भारतीय जासुस संस्था रका प्रमुख हुनुहुन्थ्यो, उहाँ आइसकेपछि अब भारतीय संस्था रको सुनियोजित षड्यन्त्रमा केपी ओली अगाडि बढ्नुभयो। उहाँकै निर्देशनमा उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो। प्रतिनिधि सभाको विघटनको बारेमा हाम्रा प्रमुख अतिथि अतिथिहरूले भनिसक्नुभयो, प्रतिनिधि सभाको विघटन संविधानमा व्यवस्था गरिएकै छैन। व्यवस्था त गरिएको छ, तर निश्चित मापदण्डपछि व्यवस्था गरिएको छ। सरकार निर्माण गर्ने कुनै आधार सकिसकेपछि बहुमतको सरकार, अल्पमतको सरकारले विश्वास आर्जन गर्न नसक्ने अवस्था सिर्जना गरेपछि मात्र बाध्यात्मक अवस्थामा चाहिँ सरकार प्रतिनिधि सभाका सभा विघटन गर्ने संवैधानिक व्यवस्था छ। तर उहाँले संवैधानिक व्यवस्थामाथि दर्जी उडाउनुभयो। उहाँले संविधानमाथि बलात्कार गर्नुभयो, संविधानको चाहिँ पुरै कुल्चिनु भएको छ। त्यति मात्र होइन, अझै संवैधानिक आयोगलाई सर्वोच्च अदालतलाई प्रभावमा पार्ने, दबावमा पार्ने उहाँले कुचेष्टा गर्दै हुनुहुन्छ। केपी ओलीले अहिले निर्वाचन आयोगलाई दबावमा राख्ने प्रयत्न गरिरहेको छ। केपी ओलीले सर्वोच्च अदालतलाई दबावमा राख्ने प्रयत्न गर्नुभएको छ। मैले यही मञ्चबाट भन्न चाहन्छु, सर्वोच्च अदालतले कुनै कुनै संविधानको धारा टेक्नै पर्छ निर्णय गर्ने क्रममा, कुनै कुनै संविधानको धारा नटेकिकन सर्वोच्च अदालतले निर्णय गर्यो भने त्यो निर्णयलाई नेपाली जनताले मान्दैन। यदि सर्वोच्च अदालतले संविधान मान्दैन भने सर्वोच्च अदालतलाई नेपाली जनताले पनि मान्दैन। यदि निर्वाचन आयोगले विधिसम्मत, विधानसम्मत, कानुनसम्मत निर्णय गरेन भने त्यो कानुनसम्मत निर्णय नगर्ने निर्वाचन आयोगलाई नेपाली जनताले पनि मान्दैन, नेपाली जनताले खारेज गरिदिन्छ, अस्वीकार गरिदिन्छ। त्यसमा मलाई विश्वास छ संविधानको कुनै न कुनै धारा प्रयोग गर्नुपर्छ। मलाई विश्वास छ निर्वाचन आयोगले पनि कानुनसम्मत निर्णय गर्नुपर्छ। निर्वाचन आयोगले कानुनसम्मत निर्णय गर्नुपर्छ। निर्वाचन आयोगले कानुनसम्मत निर्णय गरेपछि चुनाव चिन्ह शून्य हाम्रो हुन्छ, हामीले भनिरहनु नपर्ला। यो आधिकारिक पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले हो भनेर हामीले भन्नु नपर्ला, किनकि निर्वाचन आयोगमा प्रतिवेदन छ, निर्वाचन आयोगमा हाम्रो पार्टीको दस्तावेज छ, हाम्रो पार्टीको विधान छ र 441 जनाको केन्द्रीय समितिको नामावली छ। हामी लाइन लागेर 317 जना केन्द्रीय सदस्यले लाइन लागेर भनौँ न, हामी यहाँ छौँ भनेर हामीले दस्तखत बुझाइसकेका छौँ र हाम्रो विधान प्रतिवेदन पनि त्यही छ। र त्यो विधान प्रतिवेदन र हाम्रो केन्द्रीय समितिको नामावलीको आधारमा स्पष्ट लेखिएको छ, विवाद हुनुभन्दा अगाडिको केन्द्रीय समितिको बहुमत जोसँग रहन्छ, आधिकारिक पार्टी त्यही हुन्छ भन्ने कुरा निर्वाचन आयोगमा चाहिँ विधान छ, संवैधानिक व्यवस्था छ। अब निर्वाचन आयोगले चुनाव चिन्ह शून्य ओलीलाई दिन्छ कि हामीलाई दिन्छ, हामीले सोधिराख्नु पर्दैन। हामी नै हुन्छ आधिकारिक पार्टी, हामी नै नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हो र हाम्रो चुनाव चिन्ह शून्य नै हो, किनकि त्यो हाम्रो अधिकार हो। यो कसैले हाम्रो अधिकारको हनन गर्न सक्दैन, हत्या गर्न सक्दैन। अब अर्को भने प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा, कुनै पनि संविधानको धाराले संसद विघटन गर्ने अधिकार नदिएको हुनाले प्रतिनिधि सभा पनि पुनर्स्थापना हुन्छ। त्यो प्रतिनिधि सभा पुनर्स्थापनाको निम्ति हामीले यो खबरदारी सभा पनि गरेका हौँ। खबरदारी सभा पनि त्यो एउटा तयारी पनि हो, तयारी स्वरूप हामीले जिल्लाभरमा बैठक गरेका छौँ। हो, यो हाम्रो खबरदारी सभाको लागि तयारी बैठकको यो सभा होइन। अब अनुमान गर्नुहोस्, हाम्रो तयारी बैठक यो स्तरको छ भने हामीले सभा गर्नु पर्यो भने कुन स्तरको हुन्छ, साँच्चीकै उनीहरूले सोचेको हुन्छ। हामीले भन्नुपर्छ, राम्रो काम गरिन्छ, राम्रो गर्नुपर्छ। 17 सालमा तत्कालीन राजा महेन्द्रले पुस 1 गते कु गर्यो र त्यो पुस 1 गतेको कुलाई तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केशवजङ रायमाझीले समर्थन गरे र उनले 77 साल पुस 5 गते, त्यसै गरी 70 साल पुस 1 गते भिन्न पुरै बिर्सने गरी फेरि केपी ओलीले कु गरे, प्रतिकरण गरे। जनताको इच्छा आकांक्षा र राष्ट्रिय आवश्यकताको विरुद्धमा, अग्रगमनको विरुद्धमा उनले के गरे, पक्षगामी कदम चाले। अब पक्षगामी कदम चाल्नु भन्दाको अगाडिको ओली र पक्षगामी कदम चालिसकेपछि ओलीको बारेमा तपाईँहरूले सोध्नै पर्छ। मैले भन्नुपर्छ, यहाँ तीन थरीका मान्छेहरू अहिले ओलीको किताबमा गएका छन्। एक थरीका मान्छेहरू तत्काल राजनीतिक मन्त्री, संसद र मन्त्रीहरू के के लाभका पदहरू पाउँछन्, त्यो लाभका पद लिनको निम्ति दौडिरहेका छन्, पुगिरहेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। केही मान्छेहरूले मन्त्री पनि पाइसके, ज्ञानेन्द्रले नियुक्ति गरेको भन्दा पनि तल गएर केपी ओलीले मन्त्री नियुक्ति गरेका छन्। गाउँपालिका र प्रदेशसभा चुनाव हारेका मान्छेलाई लिएर गएर क्याबिनेटको फेरि मन्त्री बनाएको कुरा तपाईँले देखिसक्नुभयो। संवैधानिक आयोगले पनि यसै गरी उनले स्वेच्छाचारी ढङ्गले, अराजक ढङ्गले, सामाजिक निरपेक्षताको झल्को दिने गरी उनले त्यहाँ नियुक्ति गरिसकेका छन्। दोस्रो खालका मान्छेहरू मैले भन्नै पर्छ, महेश बस्नेत प्रवृत्तिका मान्छेहरू, महेश बस्नेत प्रवृत्तिका मान्छेहरू, ओलीको छाया देखेर यो देशलाई लुट्नको निम्ति अभ्यस्त मान्छेहरू ओलीको पछि लागेका छन्। अझै लुट्न पाएका केही दिन केही महिना भरे पनि लुटौँ भनेर लुट्न लागेका छन्। र त्यसमा पनि इमान्दार नेता कार्यकर्ताहरू हुनुहुन्छ। उहाँहरूले के सोच्नु भएको छ भने हिजो ओलीलाई हामीले समर्थन गऱ्यौँ, हिजो ओलीको टिममा बस्यौँ, ओलीसँगै जोडिएर यो लामो राजनीतिक यात्रा गऱ्यौँ, अहिले के ओलीलाई छोड्नु भनेर उहाँ अल्छी लागेर ओलीको टिममा हुनुहुन्छ। मैले ती इमान्दार नेता कार्यकर्ता शुभचिन्तक समर्थकलाई यही मञ्चबाट आग्रह गर्न चाहन्छु, तपाईँहरू भन्नुहोस्, हिजोसम्म यति धेरै गनाएका थिएनन् ओली, यति धेरै बिग्रेका थिएनन् ओली, अब अहिले बिग्रे। उनले जनताको विपक्षमा निर्णय गरे, राष्ट्रको विपक्षमा निर्णय गरे, सङ्घीय गणतान्त्रिक गणतन्त्रको विपक्षमा निर्णय गरे, दलित महिला जनजाति मधेसी मुस्लिम उपजाति उपजाति जनताको विपक्षमा, सर्वहारा किसान मजदुरको विपक्षमा उनी उभिए, प्रतिगमनको मुखिया बने, प्रतिगमनको मुखिया बने। अब तपाईँले भन्नुहोस्, प्रतिगमनको मुखिया ओली बनिसकेपछि प्रतिगमनको मुखिया तपाईँ बनिकन भने अब तपाईँले चिरफार गर्नु बेला आएको छ, तपाईँले कमी आफ्नो समीक्षा गर्नु बेला आएको छ। मैले आग्रह गर्न चाहन्छु इमान्दार नेता कार्यकर्ताहरू, इमान्दार कम्युनिस्ट नेता कार्यकर्ताहरू, जसले सहीलाई सही भन्न सक्छ, गलतलाई गलत भन्न सकिन्छ। हामी अन्यायको विरुद्ध लड्ने प्रतिबद्धता जागेर आएका हामी कम्युनिस्ट कार्यकर्ताहरू। त्यस कारणले गर्दा कालोलाई गोरो भन्नु हुँदैन। अहिले पनि नानी सके अझै पनि मलाई आएका छन् भन्नु भनेको त्यो अज्ञानता हो अथवा अभावसँग जोडिएर, दलीय राष्ट्रसँग जोडिएर, त्यसरी स्वार्थसँग जोडिएर गर्नुभएको किन हुन्? यो 21 शताब्दीको पहिलो दशकपछि यो अभियान हो, क्रान्ति हो, आन्दोलन हो। जनता सचेत छन्। यो 17 साल पनि होइन, यो 77 साल हो। अहिले 17 साल पछि कदमलाई त जनताले प्रतिवाद गर्ने तागत राखेको होइन। 77 साल पुस्ता जतिको त्योभन्दा अगाडि बढेर गरिएको जो प्रतिगामी कदम छ, यो प्रतिगामी कदम प्रतिनिधि सभा विघटनको प्रतिगामी कदम सच्याउनुपर्छ। र उनीहरूले उल्टो दिशातिर दौडिनु भएको छ, उल्टो दिशातिर दौडिनु भएको छ, राष्ट्रलाई दौडाउने प्रयत्न गर्नुभएको छ, कम्युनिस्ट आन्दोलनलाई उल्टो दिशातिर दौडाउने प्रयत्न गर्नुभएको छ। हाम्रो आधिकारिक नेपाल कम्युनिस्ट पार्टी ने.क.पा हामी सुल्टो दिशातिर, उनले उल्टो दिशातिर लान खोजेका छन्, हामीले सुल्टो दिशातिर अगाडि बढाउन खोजेका छौँ। हामीले प्रतिनिधि सभा फेरि पुनर्स्थापना गर्छ, पुनर्स्थापना जनताको प्रेमले गरिन्छ र संविधान सर्वोच्च अदालतले चाहिँ न्यायोचित ढङ्गले प्रतिनिधि सभा पुनर्स्थापना पनि गर्नुपर्छ, पुनर्स्थापना गर्नुपर्छ। पुनर्स्थापनापछि तपाईँले सोध्नु होला, नयाँ सरकार बन्छ, नयाँ सरकार बन्छ र पुनर्स्थापना भइसकेपछि निर्वाचन आयोगले हामीलाई आधिकारिकता दिइसकेपछि कमरेड केपी ओलीसँग पार्टी फुटाउनको निम्ति चाहिने 40% केन्द्रीय समितिको सङ्ख्या पनि छैन, उहाँको 28% सङ्ख्या छ। अब उहाँले पार्टी फुटाउन पाउनुहुन्न, नयाँ जनताको नयाँ दल दर्ता गर्नुपर्छ। त्यसै गरी संसद पुनर्स्थापना भइसकेपछि ती सांसदहरूले सांसदको रूपमा आफूलाई भन्न पाउँदैन। कि त नेपाल कम्युनिस्ट पार्टी नेकपामै आउनुपर्छ, कि त संसद त खारेज हुन्छ। अहिले मन्त्री बन्न गएका सांसदहरू आफू भएको संसद पत्रै खारेज हुनु भएपछि उनले ओलीलाई सजिलै छोडिदिन्छन्, त्यो ढुक्क हुनुहोस्। एक त ओली आफै गलत दिशामा गएका छन्, उनी चाहिँ अब गलत बाटो लिएका छन्, उल्टो बाटो लिएका छन्, त्यस कारणले उनलाई हामीले समर्थन गर्न सक्दैनौँ। दोस्रो कुरा, कोही मेन पार्टीहरू अलिक बढी निजी स्वार्थ चाहिँ तुल्याउन, निजी स्वार्थ प्राप्तिको निम्ति ओलीलाई समर्थन गरेका छन् भने पनि केही नपाउने भइसकेपछि आफै धर्म आएको ओली सरकारले उनलाई केही दिन नसक्ने भइसकेपछि उनीहरूले पनि साथ छोडिदिन्छन्। त्यस कारणले गर्दा सत्य र न्यायको पक्षमा, दृढताको उभिने प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा हाम्रो पार्टी केन्द्रीय समितिले लिएका सबै निर्णयहरू, सबै सङ्घर्ष कार्यक्रमहरू जो पूर्वता कमरेडले भनिसक्नुभएको छ। हामी 14 गतेपछि काठमाडौँ अभियान, त्यसपछि 25 गतेभित्र पुस 25 गतेसम्म हामीले सबै हाम्रो पार्टीका गाउँपालिका, वडा, टोल र सेल कमिटीका सबै बैठक भेलाहरू सम्पन्न गरेका छौँ र जनगणीय सङ्गठनका सबै भेला बैठकहरू चाहिँ गठन पुनर्गठन पनि गरिसकेका छौँ। त्यति बेलासम्म हाम्रो जनता कार्यकर्ता कोही भ्रममा हुनुहुन्छ भने, ओलीसँग जोडिएका कोही नेता कार्यकर्ता भ्रममा हुनुहुन्छ भने फेरि यो हाम्रो सङ्घर्षको मोर्चामा आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपाको झन्डामुनि गोलबन्द हुनुहुन्छ। सङ्गठित भएका नियमित।
काममा फर्किनुहुन्छ, जो फर्किनुहुन्न, जो नियतवश अब ओलीलाई समर्थन गर्नुहुन्छ भने गर्न जानुहुन्छ। स्वभावले हाम्रो पार्टी निर्णय ढङ्गले अगाडि बढ्छ, सिङ्गो जनताको इच्छा आकाङ्क्षा र राष्ट्रिय आवश्यकताको प्रतिनिधित्व गरी गरी र साँच्चीकै समाजवादको यात्रामा प्रतिबद्ध भएर समृद्ध नेपाल र सुखी नेपालीको नारालाई वास्तवमा पुर्याउने अभियानको उच्च नेतृत्व हाम्रो पार्टीले गर्नेछ। त्यसकारण सबै टोल टोल बस्ती बस्तीमा गएर ओलीले चाहेको प्रतिगामी कदमको विरुद्धमा जनतालाई सचेत गर्ने, सङ्गठित गर्ने, आन्दोलन गर्ने र यो आन्दोलनको मोर्चामा पूर्णता प्रवेश दिन सम्पूर्ण नेता कार्यकर्तालाई अनलाइनबाट जिल्ला पार्टी कार्यकर्ताबाट चाहिँ निर्देशन जारी गर्दै अरू व्यवस्थित ढङ्गले हामी बैठक बसेर सर्कुलर जारी गर्ने प्रतिज्ञा सहित आजको कार्यक्रममा उत्साहपूर्ण उपस्थित भएकोमा सङ्घर्षको मोर्चालाई उत्साह र उत्सुकता लिएर जबसम्म विजय प्राप्त हुँदैन, जबसम्म यो प्रतिगामी सरकारलाई हामीले चाहिँ भाग्दैनौँ, प्रतिगामी सरकार साँच्चीकै उनले गरेका गल्तीहरू सच्याउन प्रतिबद्ध हुँदैन र अग्रगमनको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा आफूलाई दृढता उभ्याउने चाहिँ सामूहिक सङ्कल्प गरौँ भन्दै आजको यो हाम्रो पार्टीको भेला पक्ष बैठक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद। लाल सलाम।